आफन्तलाई पनि एक एक गरेर चाहिँ चाहे जोसुकै होस्, अस्ट्रेलियामा को को बस्छ, अस्ट्रेलियामा को बस्छ, उसो जस्तो चाहिँ रञ्जनाको चाहिँ के अरे रविको दिदी बस्ने गर्छिन्, दिदी लगायत अरू को को बस्छ भनेपछि को कोसँग कनेक्सन छ ती व्यक्तिहरूलाई चाहिँ त्यही व्यक्तिसम्म पुग्ने भनेदेखि 60% भन्छु म, 60% चाहिँ रञ्जनाको चाहिँ गलत छ। अब बाँकी 40% चाहिँ त्यसभित्र पछाडि पर्दा पछाडि बस्ने त्यो एक दिन पत्ता लाग्छ। पर्दा पछाडि कोही व्यक्ति छ, पर्दा पछाडि एउटा व्यक्ति छ, त्यो व्यक्ति आज नहोला भोलि नहोला पर्सि हाम्रो सामुन्ने त्यो व्यक्ति आउनेछ, त्यसपछि पूर्ण रूपमा रहस्य चाहिँ खुल्नेछ होइन। यदि परिबन्धमा परेको भने रञ्जनालाई कुरा खुलाउनु पर्यो। परिबन्धमा परेर कसैले परिबन्धमा पारेर त्यस किसिमको चाहिँ होइन, म अब त म अस्ट्रेलियामा छु, तैँले मैले भनेको मान्नुहोस् भनेदेखि तँ गइस् होइन, तँ यहाँबाट फर्किन्नस् भन्ने खालकोदेखि लिएर हरेक कुरा परिबन्धमा परेको भने रञ्जनाले त्यो कुरा खुलाउन जरुरी छ। यदि परिबन्धमा परेको आफ्नो स्वेच्छाले भनेदेखि रञ्जना 100मा 100% गलत छ। पर्दा पछाडिको मान्छे चिन्नु जरुरी छ। अब हामी फलोअप गर्दै पर्दा पछाडिको मान्छे पत्ता लगाउने काममा चाहिँ हामी जानुपर्छ। रविको दिदीसँग केही सिम्टमहरू हुनसक्छ यस खालको कुराहरूमा। रविको दिदीलाई केही कुराहरू थाहा हुनसक्छ। रविको दिदीले यदि यस्तो कुरा केही थाहा छ भनेदेखि घटना त घटिसक्यो त प्रष्ट भनिदिनुपर्छ भन्ने जस्तो मलाई लाग्यो होइन। अथवा यस्तो पनि हुनसक्छ, रञ्जनालाई चाहिँ अब थ्रेटन दिइरहेको हुनसक्छ, यदि तिमीले चाहिँ जहाँ मेरो बारेमा खोल्यौ भनेदेखि होइन राम्रो हुने छैन भन्ने खालको कुरा पनि आएर चाहिँ रञ्जनाले यो कुराले गुपचुप राखेको पनि हुनसक्छ भनेदेखि।
नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पुन उपस्थित भएको छु। चितवनको घटनापछि यति बेला म काठमाडौँमा छु र यति बेला हामीसँग हुनुहुन्छ हरि उदासी, जो चितवनमा भएको पछिल्लो घटनाक्रमको विषयमा एनालाइसिस गर्दै हुनुहुन्छ उक्त घटनालाई। र जसरी पछिल्लो केही समय यता चितवनको हत्याकाण्डले अथवा जुन रवि रञ्जना काण्डले उग्र रूप लिएको छ त्यो विषयमा आफ्नो विचार राख्नको लागि यति बेला हामीसँग चलचित्र निर्देशक हरि उदासी हुनुहुन्छ। उहाँसँग अब म कुराकानी सुरुवात गर्न चाहन्छु। हरि सर, स्वागत छ।
Thank you so much. र म अलि ग्यापमा थिएँ, लगभग लगभग आफ्नो व्यस्तताले गर्दाखेरि अलिकति बिचमा लगभग लगभग एक हप्ता 10-15 दिन जस्तो म बोलिनँ। अब बोल्न लागिरहेको छु म यो चितवन घटना बारेमा। भन्नुहोस्।
जस्तो चितवनमा जुन घटना भयो यसले चाहिँ समग्र नेपाल नै तात्यो भनौँ होइन, यसलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब हाम्रो देश नै एउटा घटनै घटनाको देश हो, मैले भन्दै आएको छु होइन। र मैले ठेट बोल्ने पनि गरेको छु। पछिल्लो समय मैले धेरै घटनाहरूको विषयमा बोल्दाखेरि मैले बोलेका कुराहरू लगभग लगभग पुगेको छ। जस्तो भन्नु अघोरी बाबाकै कुराहरू, शारदा तिमी जेलमा जान्छौ भन्दाखेरि जेलमा गएको थियो होइन। त्यसपछि बिन्दुलाई मैले गाली गर्दाखेरि धेरै नराम्रा कमेन्टहरू आएको थियो र चाहिँ हाम्रो पुण्यजीले पनि एउटा चेली भनेर भन्नुभएको थियो होइन। पछि गएर चाहिँ बिन्दु गलत छ भनेर भन्दा भन्दै गलत साबित आखिर भाग्यो नि त। भनेपछि धेरै यस्ता किसिमका घटनाको जो मैले ठेट बोल्ने गरेको छु। र चितवनको जुन घटना कहीँ केही रहस्यहरू लुकिरहेको हो कि जस्तो मलाई चाहिँ भान भइरहेको छ होइन। किनभनेदेखि रञ्जना अस्ट्रेलिया गएको छ, यता पैसा पठाएको पनि प्रुफिङ भइसकेको छ, पैसा पठाउँदा अर्को एउटा चाहिँ काकाको नाममा पठाइरहेको छ, उसको हातमा पूर्ण रूपमा त्यो पैसा पुग्यो कि पुगेन भन्ने खालको एउटा चाहिँ कुरा छ भनेदेखि अर्को कुरो श्रीमान श्रीमती कसरी चाहिँ टाढियो भन्ने खालको कुरा छ। श्रीमान श्रीमतीको सम्बन्ध तिनवटा कारणले टाढिन्छ। एउटा कारण हुन्छ श्रीमानको चरित्र गलत, जसले रक्सी खान्छ, जाँड खान्छ, आउँछ, पिट्छ, घरेलु हिंसा गर्छ र अर्को चाहिँ नारीमाथि चाहिँ सल्किएको भन्छ हाम्रो नेपाली भाषामा। त्यो हो भनेदेखि श्रीमान श्रीमती बिच चिसो हुन्छ र मनमुटाव हुन्छ, झगडा हुन्छ। र अनि अर्को कारण हुनसक्छ आर्थिक कारण हुनसक्छ। आर्थिक कारण भनेको जस्तो अब दरिद्र हुन्छ, जस्तो उसको बेरोजगार चाहिँ कमाइ नहुनु होइन, जसले गर्दाखेरि श्रीमतीको डिमान्ड पुर्याउन नसक्नु। पहिलाको जस्तो छैन, जस्तो श्रीमानले जाँड खाएर आए चाहिँ उहिलेको जमानामा चाहिँ बाबुबाजेको पालामा जस्तो जाँड खाएर आएर पनि पिट्ने, कुनामा बसेर रुने, अब्जेक्सन केही नगर्ने चाहिँ त्यो खालको अहिलेको श्रीमतीमा त्यो खालको एउटा हुँदैन भनेपछि अर्को कारण हुन्छ श्रीमती अरू कसैसँग लसपसिएको हुनसक्छ। भनेपछि यो बिचको चाहिँ जस्तो आर्थिक कुराले चाहिँ कमजोर भएको कारणले चाहिँ यो भएको मानिँदैन भनेपछि यो दुईवटा कारणको कज हुनसक्छ यसमा। दुईवटा कि
रञ्जनाको केसमा चाहिँ के हो तपाईँको विचार?
अब रञ्जनाको केसमा चाहिँ जुन अस्ट्रेलिया गएर यस चाहिँ ऊ पढ्नको लागि, स्टडी गर्नको लागि गएको भनिएको छ होइन, यहाँबाट पैसाहरू पनि पठाइएको भन्ने कुरो छ। मैले अघि नै भनिहालेँ, पैसा पूर्ण रूपमा उसको हातमा पऱ्यो कि परेन होइन, परेको परेन एउटा कुरा त्यो रह्यो होइन रञ्जनाको पक्षबाट बोल्दाखेरि।
अब होइन भनेदेखि यो बिचरा यो पीडित पक्ष जुन एउटा जुन चाहिँ एउटा घटना घटेको छ, एउटा मान्छे मरिरहेको छ होइन, दुरुत्सानभन्दा अगाडि यदि अहिले त दुरुत्सानको नयाँ चाहिँ एउटा संहिता लागू भएपछि दुरुत्सानको केस आयो, दुरुत्सान नहुने भने के गर्नु त? कानुनको चाहिँ अहिले फेर समात्ने मौका पाएको छ नि त।
तपाईँ फ्याक्टै भनिदिनु न, जस्तो तपाईँ रञ्जनाको केसमा चाहिँ के कारणले भएको हो?
रञ्जना त अब चरित्रिक रूपमा रञ्जना गलत त भइहाल्यो, किन भनेदेखि एउटा श्रीमान श्रीमती बिचको चाहिँ किन अति माया गर्छ रविले भन्ने कुरो हामीले प्रष्ट चाहिँ रूपमा हामीले चाहिँ देखिसकेका छौँ। किनभने अन्तिम आवरसम्म चाहिँ आउँदाखेरि उसले चाहिँ रञ्जनाको नाम लिएर मरेको छ, ऊ चाहिँ रञ्जना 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 भनेर चाहिँ मरेको छ भनेपछि अति माया गरेको देखिन्छ। भनेपछि केटीले भन्दा चौगुना बढी केटा मान्छेलाई माया गर्छ, माया गर्न पर्यो भनेदेखि मायाको केसमा भनेदेखि यो घटनामा चाहिँ लगभग लगभग चाहिँ तपाईँ 60% भन्छु म, 60% चाहिँ रञ्जनाको चाहिँ गलत छ। अब बाँकी 40% चाहिँ त्यसभित्र पछाडि पर्दा पछाडि बस्ने त्यो एक दिन पत्ता लाग्छ। पर्दा पछाडि कोही व्यक्ति छ, पर्दा पछाडि एउटा व्यक्ति छ, त्यो व्यक्ति आज नहोला भोलि नहोला पर्सि हाम्रो सामुन्ने त्यो व्यक्ति आउनेछ। त्यसपछि पूर्ण रूपमा रहस्य चाहिँ खुल्नेछ। 100% 40% चाहिँ 40% चाहिँ पछाडि पर्दा पछाडि चाहिँ कुनै व्यक्ति छ जोडिएको छ, चाहे उनीहरूको आफन्त हो कि चाहे अथवा चाहिँ बाहिरको हो कि अथवा कोही न कोही व्यक्ति चाहिँ त्यो पर्दा पछाडि चाहिँ जोडिएको देखिन्छ।
भनेपछि जसरी रञ्जना मैनालीलाई आत्महत्या दुरुत्साहनको आरोप लाग्यो र रवि कुमारले आत्महत्या गरे, त्यसको पछाडिको कारण चाहिँ अस्ट्रेलियामा रञ्जना मैनालीको अरू कसैसँग अफेयर थियो भन्ने हो तपाईँको?
100% हो। किनभनेदेखि त्यसरी नभइकन फेरि अर्को एउटा कुरा हुन्छ, विदेशी मामलामा चाहिँ कस्तो हुन्छ कि जब विदेश केटी मान्छे गइसके पछाडि त्यहाँ आफन्त कोही हुँदैन अथवा कोही हुँदैन, त्यहाँ जस्तो चिनाजानीको नाताले आफन्त हुन्छ, धेरै परिबन्धमा पनि परेका हुन्छन् नारीहरू होइन। यदि परिबन्धमा परेको भने रञ्जनालाई कुरा खुलाउनु पर्यो। परिबन्धमा परेर कसैले परिबन्धमा पारेर त्यस किसिमको चाहिँ होइन, म अब त म अस्ट्रेलियामा छु, तैँले मैले भनेको मान्नुहोस् भनेदेखि तँ गइस् होइन, तँ यहाँबाट फर्किनुहोस् भन्ने खालकोदेखि लिएर हरेक कुरा परिबन्धमा परेको भने रञ्जनाले त्यो कुरा खुलाउन जरुरी छ। यदि परिबन्धमा परेको आफ्नो स्वेच्छाले भनेदेखि रञ्जना 100मा 100% गलत छ। पर्दा पछाडिको मान्छे चिन्नु जरुरी छ। अब हामी फलोअप गर्दै पर्दा पछाडिको मान्छे पत्ता लगाउने काममा चाहिँ हामी जानुपर्छ।
जस्तो तपाईँले यसरी पर्दा पछाडिको मान्छे भनिरहँदा त्यो मान्छे को हुनसक्छ? अस्ट्रेलियामै अथवा नेपालमै उनी कसैसँग अफेयरमा हुन सक्छन् अथवा अस्ट्रेलियामै कसैले, जस्तो लिभिङ टुगेदरको कुरा पनि आएको छ होइन, रञ्जना कसैसँग लिभिङ टुगेदरमा थिइन् भन्ने कुरा पनि आएको छ। तपाईँलाई केही थाहा छ त्यो यसको विषयमा केही भन्न चाहनुहुन्छ?
होइन, पर्दा पछाडि जस्तो होइन, म अब यसको अनुसन्धान त म पनि लागि पर्छु होइन, म पनि लागि पर्छु। किनभनेदेखि एउटा व्यक्तिको ज्यान गइसकेको छ जसले अति माया गर्थ्यो, रविले अति माया गर्थ्यो, उसको परिवार चाहिँ अहिले एकदम दुखी अवस्थामा छ। एकदम हामी पनि दुखी छौँ, किनभने यस्ता खालका घटनाहरू जुन घटिएको छ होइन, हुन नसक्ने घटनाहरू चाहिँ दिनानुदिन चाहिँ घटिरहेको अवस्था छ होइन। त्यस कारणले हामी पनि दुखी त छौँ होइन। पक्कै पनि अब चाहिँ मैले भनिहालेँ, दुईवटा कुरा बोलेँ होइन, कि अब चाहिँ पर्दा पछाडिको व्यक्तिको कुरा गर्नुपर्दा कि चाहिँ अब परिबन्धमा परेको हुनुपर्छ, अब कि स्वेच्छाले उसको अफेयर चलेको हुनुपर्छ भनेदेखि पर्दा पछाडि पक्कै पनि कोही छ, कोही छ भनेपछि अझ मैले चाहिँ के भन्न खोज्छु भनेदेखि केही न केही उसलाई पनि सिम्टम हुनसक्छ। जसको रञ्जनाको चाहिँ अर्को चाहिँ अस्ट्रेलियामा भएको हाम्रो चाहिँ उहाँ उसको दिदी, रविको दिदीसँग केही सिम्टमहरू हुनसक्छ। यस खालका कुराहरूमा रविको दिदीलाई केही कुराहरू थाहा हुनसक्छ। रविको दिदीले यदि यस्तो कुरा केही थाहा छ भनेदेखि घटना त घटिसक्यो त प्रष्ट भनिदिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। रविको दिदीले
रविको दिदीलाई यो घटनामा थाहा छ भन्नुहुन्छ तपाईँ?
केही न केही सिम्टम थाहा छ, रविको दिदीलाई पक्कै पनि यही विषयमा केही कुरा थाहा छ होइन, अथवा भन्नै नहुने केही कुरा छ कि होइन, अब हानि हुने चाहिँ पारिवारिक कुराहरूमा केही छ कि भन्नै नहुने, खोल्नै नहुने कुरा केही भयो म जान्दिनँ होइन। नत्र भने केही न केही कुरा, किनभने त्यहाँबाट चाहिँ अन्त चाहिँ गइसकेको छ, पहिला त्यहीँ सँगै बस्ने, त्यसपछि चाहिँ अन्त डेरा सरिएको अथवा अन्त बसेको कुरा छ, रञ्जना अन्त गइसकेको कुरा छ भनेदेखि किन गयो, कारण हुन्छ नि त। रञ्जना त्यहाँ बस्दा बस्दै किन चाहिँ अन्त कतै बस्न गयो, कसले उसलाई बसाइँ सार्यो, को त्यहाँ कनेक्टेड को छ भनेपछि हरेक कुराहरू चाहिँ भोलिका चाहिँ कल भिडियो रेकर्डहरू, कल रेकर्डहरू विभिन्न चाहिँ अहिले टेक्नोलोजी छ होइन। भनेको छ खाली गरेर मोबाइल चाहिँ रञ्जनाको मोबाइल चाहिँ खाली पुगेको छ प्रहरी थाना भनिन्छ। अरे त्यहाँ खाली भएर के गर्नु, प्रमाण त भेटिन्छ त।
होइन, टेलिकममा गएर उसँग कसको कनेक्सन थियो, कोसँग कन्ट्र्याक्ट हुन्थ्यो, म्याक्सिमम् चाहे आफन्त होस् चाहे बाहिरको होस् चाहे जोसुकै होस्, किन भन्दा यस्तो अपराधिक क्रियाकलाप जुन घटना घटिसके पछाडि त्यहाँसम्म जानको लागि जसले यो रहस्यलाई छुपाउन खोज्छ त्यही अपराधी भन्छु म। फेरि यसलाई घटना चाहे आफन्त होस् चाहे पराई होस् जोसुकै यी घटनालाई छुपाउन हुँदैन भनेपछि केही न केही सिम्टम रविको दिदीलाई पनि छ भन्ने खालको मलाई लाग्छ।
भनेपछि यो घटना हुनुमा रञ्जना मैनाली जो अहिले अफेयरमा छिन् भनिएको छ होइन, अपुष्ट खबर छ, अफेयरमा छिन् भनिएको छ अथवा उनीसँग अवैध सम्बन्ध अरू कोही होला होइन, त्यो कुराहरू आइरहेको छ। जति रञ्जना मैनालीको यसमा दोष छ त्योभन्दा बढी चाहिँ रञ्जना मैनालीसँग प्रेमिका भनौँ न, प्रेमी भनौँ न, रञ्जना मैनालीको प्रेमी अथवा उसँग सम्बन्ध राख्ने व्यक्तिको पनि त्यतिकै संलग्नता छ र त्यसमा अनुसन्धान हुनुपर्छ भन्ने तपाईँको मत?
छ, एकदम छ। किन भनेदेखि होइन, अथवा यस्तो पनि हुनसक्छ, रञ्जनालाई चाहिँ अब थ्रेटन दिइरहेको हुनसक्छ, यदि तिमीले चाहिँ जहाँ मेरो बारेमा खोल्यौ भनेदेखि होइन राम्रो हुने छैन भन्ने खालको कुरा पनि आएर चाहिँ रञ्जनाले यो कुराले गुपचुप राखेको पनि हुनसक्छ भनेदेखि पर्दा पछाडि कोही छ, पक्कै छ होइन। त्यस कारणले यी कुराहरूसम्म गहिरेर जान जरुरी छ। जस्तो अनि अदालतबाट जुन 1 लाख धरौटीमा चाहिँ निस्किसकेको कुरा छ होइन, त्यस कारणले अनुसन्धान चाहिँ हिरासतमा लिनु भनेको अनुसन्धान हो। हिरासतमा कानुनले अनुसन्धानको लागि हिरासतमा चाहिँ लिनु, त्यसलाई पूर्ण रूपमा अपराधी मान्दैन भनेपछि पूर्ण रूपमा ऊ चाहिँ सफाइ पनि पाएको हुँदैन। भनेपछि अहिले हाम्रो कानुन चाहिँ अलिकति लचीलो अवस्था छ, हाम्रो चाहिँ धरौटीतिर बढी केन्द्रित देखिन्छ कानुनहरू पनि। किन भनेदेखि जब कानुनी प्रक्रियामा गइसके पछाडि फैसला हुन जरुरी छ कि दोषी भएर कारबाही हुन जरुरी छ कि निर्दोष भएर त्यहाँबाट सफाइ पाउनु जरुरी छ भनेदेखि यस्ता धरौटीको जुन क्रियाकलापहरू चाहिँ छन्, जस्तो भने अस्ति भर्खर पनि शारदाको कुरा आयो, शारदा 50,000 रुपियाँ के सरकारले 50,000 रुपियाँ कमाएर चाहिँ शारदा सफाइ पाइन् त भन्ने खालको कुरा हुन्छ। ऊ आज खुल्लियाम हिँडिरहेको छ त, खुल्लियाम आनन्द चाहिँ हिँडिरहेछ भनेपछि त्यस कारणले यो धरौटी प्रथा जुन धरौटी गरेर जुन छाड्ने प्रथा छ त्यस कारणले कानुनलाई ओझेलमा पार्ने देखिन्छ यस्ता खालका क्रियाकलापले। र दोषीलाई कारबाही हुनु पर्यो र कहाँसम्म पुग्नुपर्ने हो त्यसको निर्क्योलसम्म पोइन्टसम्म नपुगिकन धरौटीले चाहिँ छाडिदिन्छ। धरौटीले छाड्दाखेरि जनमानसमा के पर्छ भनेदेखि गलत म्यासेज जान्छ। किन भनेदेखि अरे धरौटीले छाडिदिने रहेछ नि त, धरौटीले छाड्दा चाहिँ धरौटीले छाड्ने भइहाल्दो रहेछ भन्ने खालको यस्ता खालको चाहिँ गलत म्यासेज जान्छ भनेदेखि ती चाहिँ त्यो अदालतले फेरि यसलाई दोहोऱ्याएर पुनः दोहोऱ्याएर चाहिँ आफन्तहरूदेखि लिएर आफन्तलाई पनि छोड्नु भएन, आफन्तलाई पनि एक एक गरेर चाहिँ चाहे जोसुकै होस्, अस्ट्रेलियामा को को बस्छ, अस्ट्रेलियामा को बस्छ, उसो जस्तो चाहिँ रञ्जनाको चाहिँ के अरे रविको दिदी बस्ने गर्छिन्, दिदी लगायत अरू को को बस्छ भनेपछि को कोसँग कनेक्सन छ ती व्यक्तिहरूलाई चाहिँ त्यही व्यक्तिसम्म पुग्ने भनेदेखि यो घटनाको सत्य र तथ्य निस्किन सक्छ यो घटनाको, म भन्न चाहन्छु।
ओके, जसरी अब न्यायालयको कुरा गरौँ, आदेशको कुरा गरौँ होइन, चितवन जिल्ला अदालतले चाहिँ रञ्जनालाई 1 लाख धरोटीमा रिहा गर्यो र त्यसपछि पीडित पक्ष रविको बुवा आमा र भाइ बुहारीले चाहिँ अब न्यायालय चाहिँ बिक्यो, यसमा चाहिँ घुसपैठ भयो भन्ने कुराहरू गर्नुभएको छ होइन, यो विषयमा चाहिँ तपाईँको धारणा के छ?
त्यही त भने जस्तो यसमा पूर्ण रूपमा मैले भने पर्दा पछाडिको मान्छे ल्याउनु पर्यो होइन। रञ्जना पूर्ण रूपमा रञ्जनामा त दोषी, उसले त गलत त गरिहाल्यो, किन भनेदेखि परपुरुषसँग चाहिँ लाग्नु भनेको हो। तर विदेशी मामलामा के हुन्छ भनेदेखि त्यहाँ गएर कोही परिबन्धमा पनि पर्छ है, धेरै नारीहरू विदेशमा गएर परिबन्धमा पर्छन्, त्यो कुरा छानबिन हुनु जरुरी छ होइन। उनीहरूसँग कनेक्सन को को थियो विदेशमा, को कोसँग कनेक्सन थियो भनेपछि ती सामनेसम्म पुग्न जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ।